त्यो प्रभुमा ऊ चिसिँदै गएको, सेलाउँदै गएको अनुभव हुँदैन उसलाई, किन ऊ मनतातो छ नि है, अनुभव हुँदैन उसलाई, पश्चाताप पनि, किन ऊ आफूलाई भन्छ म ठिक छु, म सबै कुरा ठिकै गरिराखेको छु, म मण्डली पनि गइराखेको छु, वचन पनि बेला बेलामा पढ्दैछु, बेला बेलामा है पढ्दैछु, प्रार्थना पनि बेला बेलामा है गर्दैछु, अघि होइन 2 मिनट भए पनि सुत्ने बेलामा पनि गर्दैछु, 2 मिनट भए पनि बिहान उठ्दा पनि गर्दैछु, होइन गर्दैछु, समय दिँदैछु, म ठिक छु, केही छैन, अरू अगाडि ठिकै छ। तर प्रभुले भन्नुहुन्छ तिमी मनतातो छौ। तर प्रभुले हामीलाई भन्नुहुन्छ प्रियहरू, तिमी मनतातो छौ। अनि मनतातोलाई परमेश्वरले आफ्नो मुखबाट उकेलेर फ्यालिदिनुहुन्छ। मनतातोलाई आफ्नो मुखबाट उकेलेर फ्यालिदिनुहुन्छ। मेरो विचार गर्नुहोस्, विचार गर्नुहोस् हाम्रो जीवन। अझ एफिससको मण्डलीसँग प्रभु धेरै खुसी हुनुहुन्थ्यो, तर उनीहरूले पहिलो प्रेम परमेश्वरलाई दिनुपर्ने माया बिर्सेको थियो, बिर्सेको थियो। त्यो माया खोइ। प्रभु भन्नुहुन्छ आज युएनसिसीको हरेक व्यक्तिहरूको जीवनमा, हृदयमा परमेश्वरले आज त्यही प्रेम खोज्दै हुनुहुन्छ। मलाई तिम्रो पहिलो प्रेम चाहियो, मलाई तिम्रो पहिलो प्रेम चाहियो, मलाई तिम्रो माया चाहियो, मलाई तिम्रो बाबुलाई भन्दा बढी माया गर्नु पर्यो, मलाई तिम्रो छोराछोरीलाई भन्दा बढी माया दिनु पर्यो। परमेश्वर नै हो सबै कुरा हामीलाई दिने, हामीलाई छोराछोरी दिने परमेश्वर हुनुहुन्छ हगि, हामीलाई बाबुआमा दिने परमेश्वर हुनुहुन्छ हगि। किन परमेश्वरले वचनमा भन्नुभएको छ, तिमी आमाको गर्भमा आउनुभन्दा पहिले मैले तिमीलाई रचेको हो। परमेश्वरले संसारमा आमा बाबा दिनुभएको पनि उहाँले नै हो, छोराछोरी दिनुभएको पनि उहाँले नै हो, सबै कुरा जीवन दिनुभएको उहाँले नै हो। अनि हाम्रो चाहिँ पहिलो स्थान चाहिँ परमेश्वरलाई छैन, परमेश्वरलाई छैन। त्यसैले परमेश्वरले भन्नुहुन्छ मलाई तिम्रो, आज प्रभु खोज्दै हुनुहुन्छ। हामी हरेक एक एकको हृदयमा परमेश्वरले यी अहिले हामी 3 अध्यायको त्यो प्रकाश 3 अध्यायको तल पढौँ, अहिले तपाईँ त्यहाँ देख्नुहुन्छ, हरेकको हृदयमा म ढकढक्याउँदैछु, हरेकको हृदयलाई म ढकढकाउँदैछु। यदि कसैले मेरो स्वर खोलेर, मेरो स्वर सुनेर खोल्छ भनेदेखि म त्यसका भित्र आउनेछु। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले चुन्नु, यो अन्तको समय हो, अन्तको समय हो। यूहन्नालाई भन्नुभयो यो चरमपत्रमा तिमीले मोहर नलगाऊ, तर दानियललाई भन्नुभयो तिमीले मोहर लगाऊ। अन्तको समय विचार गर्नुपर्ने कुरा, सोच्नुपर्ने कुरा, यो कुनै हामीलाई परमेश्वरले दिनुभएको ख्यालठासाको कुराहरू होइन। विचार गर्नुहोस्, तपाईँ र मेरो जीवनलाई परमेश्वरले धुलोबाट उठाएर स्वर्गको हक र अधिकार दिनुभएको छ। हामीलाई पापको सम्पूर्ण ती बन्धनलाई तोडेर परमेश्वरले छुटकाराको जीवन दिनुभएको छ। तर तपाईँ र मेरो हाम्रो फर्ज, हाम्रो कर्तव्य के हो? हामीले बिर्सिराखेका छौँ कति कति अवस्थाहरू है। त्यसै कारण भन्नुहुन्छ तिमीहरू पश्चाताप गर है, पश्चाताप गर। म छिटो छिटो जान्छु अब। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर। अनि हामीले याद गरौँ, पश्चाताप तबसम्म मात्र हुन्छ, पश्चाताप त्यहाँ मात्र हुन्छ जब हामीलाई हाम्रो भुलहरूको, हामीले गरेको अधर्महरूको हामीलाई थाहा हुन्छ, अनि हामी त्यहाँ पश्चाताप गर्न सक्छौँ। त्यसैले सम्झ भन्नुहुन्छ प्रभुले, सम्झ तिमी कहाँ चुक्यौ, विचार गर, याद गर तिमी कहाँ गिर्यौ, अनि पश्चाताप गर, अनि पश्चाताप गर, अनि म तिमीलाई सायद सराहना दिनेछु। होइन भनेदेखि म तिमीहरूको सामदान उठाउनेछु, डरलाग्दो कुरा, सामदान उठाउनेछु, म बत्ती उठाउनेछु। बत्ती जब हुँदैन अँध्यारो हुन्छ। बत्ती, दियो, प्रकाश, उज्यालो दिने कुराहरू। यदि परमेश्वरले हामी यदि पश्चाताप गरिकन हाम्रो भुलहरू हामीले कहाँ गरेका छौँ, हामीले कहाँ गल्ती गरेका छौँ, हामी कहाँ चुक्यौँ, ती कुराहरूलाई सम्झेर हामी परमेश्वरको चरणमा घुँडा टेकेर जाँदैनौँ भनेदेखि परमेश्वरले हाम्रो सामदान उठाउनुहुनेछ।
हाम्रो सामदान उठाउनुहुनेछ। सामदान उठाएपछि सिद्धियो प्रियहरू, नष्ट भए सबै कुराहरू, प्रकाशमा भएको कुराहरू अँध्यारोमा परिणत भयो, उज्यालो भएको कुराहरू अँध्यारोमा परिणत भयो है, प्रकाशमा भएको कुराहरू अन्धकारमा आए, हाम्रो जीवन नै नष्ट भयो। सामदान खत्तम भयो भनेपछि त सामदानलाई चाहिँ बाइबलले चाहिँ के भन्दछ? मण्डलीहरू, मण्डलीहरू, सात मण्डलीहरू। यो मण्डली त्यति बेलाको एफिससको मण्डलीलाई भनेको कुरा मात्र होइन, तर आज हामीले अघि भर्खर वचनमा के पढ्यो? मण्डलीहरू भनेर यहाँ तल हामी देख्छौँ। आत्माले, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई, यो आजको मण्डलीहरूलाई प्रियहरू, आजको अहिलेको मण्डलीहरूलाई प्रभुले भन्नुहुन्छ, मण्डलीहरूलाई के भन्नुहुन्छ? पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? तपाईँ र मेरो सामदान उठायो भने के हुन्छ? नष्ट गरिदिनुहुन्छ प्रभुले। हाम्रो जीवन फिनिस्ड, खलास। खलास चाहिँ कुन भाषामा हो? खलास अरबियन भाषामा है, खलास। चाइनिजमा चाहिँ गाउदिम है, गाउदिम होइन के हो चाइनिजमा? गाउदिम, फिनिस। हाम्रो सामदान यदि हामी परमेश्वरमा आएर यदि परमेश्वरलाई हाम्रो पहिलो प्रेम दिन सकेका छैनौँ भनेदेखि हामी जहिले पनि आफ्नै कुरामा, जहिले पनि जिद्दी, जहिले पनि ढिट, जहिले पनि अटेरीपन, जहिले पनि आफ्नै इच्छा, आफ्नै खुसी, आफ्नै हरेक कुरामा लाग्यौँ भनेदेखि एकदमै त्यो ढिटपना भयो, कठोर भयो त्यो, एकदमै त्यो कठोर भयो त्यो। अनि त्यो कठोरपनलाई परमेश्वरले रुचाउनु हुन्न प्रियहरू, घृणा गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। छोराछोरी औषधि म खान्नै भन्छ, बरु बिरामी भए पनि होस् म खान्नै भन्छ, तर जब जबरजस्ती खुवाएपछि बाबा आमाले पछि निको हुन्छ, स्वस्थ हुन्छ। बाबा आमा मन दुःख हुन्छ। आज परमेश्वरले त्यही गर्नुपर्ने थियो प्रभुले भन्नुहुन्छ तिमीहरूको सबै काम मलाई थाहा छ। आज युएनसिसीले हरेक कुरामा परमेश्वरको महिमाको लागि चुकेको छैन, मलाई जहाँसम्म लाग्छ सबैले हामी हातेमालो भएर गर्दैछौँ। तर पनि प्रभुले आज भन्नुहुन्छ, हामी हरेकको हृदयलाई भन्नुहुन्छ, तिमीहरूमा प्रेम चाहिँ सेलाएको छ, मनतातो भएको छ तिमीहरूको प्रेम। एकअर्कालाई वास्ता छैन, एकअर्कालाई फिक्री छैन। हामी भन्छौँ एकअर्कालाई, तर हामी हाम्रो भित्र हृदयदेखि हामी छैन रुचाएको। अझै पनि ज्वरो गाडिराखेको छ, अझै पनि काँडाभित्र बसिराखेको छ, अझै पनि बन्धनले बाँधिराखेको छ, भित्र स्वतन्त्र भएको छैन अझै पनि। प्रियहरू, आज त्यो प्रेम प्रभु खोज्नुहुन्छ। आज हामी हरेकको हृदयभित्र मलाई तिम्रो प्रेम चाहियो भन्नुहुन्छ। आज मलाई तिम्रो प्रेम चाहियो। यदि होइन भनेदेखि हाम्रो सामदान कुरा प्रष्ट छ, होइन भनेदेखि हाम्रो सामदान प्रभुले उठाएर लानु।